तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् आजको बिहानीको हाम्रो बाइबल अध्ययनको लागि जसरी बितेका दिनहरूदेखि भजनसंग्रह 56लाई हामी सुरु गरेका थियौँ, आउनुहोस् आज 8 पदलाई आज हामी हेर्नेछौँ, यसलाई पाठ गर्नेछौँ अनि अध्ययनमा हामी जाने।
मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तमा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र?
आमेन। अब हामीले बितेका दिनमा देखेका थियौँ कि दाउद गातमा पलिस्तीहरूद्वारा घेरिएका थिए र उनलाई अब पलिस्तीहरूले समातेका थिए र त्यस बेला उनले यो भजन लेखेका हुन्। र जसरी हामीले यो 8 पदमा पढ्यौँ, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तीमा राखिदिनुहोस्। फिरिस्ती भन्नाले सिसीको एउटा भाँडो, के ती तपाईँको पुस्तकमा लेखिएको छैनन् र भनेर दाउदले परमेश्वरसँग सोध्छन्। प्रिय श्रोताहरू, आजको बिहानी हामी आफ्नो जीवनलाई पनि जाँचेर हेरौँ न। धेरै पटक हामी पनि आफ्नो बाटो हराउँछौँ। दाउद पनि यस्तै थिए, शाउलबाट भाग्दै थिए, गुफामा लुक्दै थिए, एक ठाउँबाट अर्को ठाउँ सर्दै। र हामीले जवान सङ्गतिमा हेरेका छौँ, एक्लै थिएनन्, उनीसँग 600 अरूजना पनि थिए। र यहाँ दाउदको जीवनमा हेर्दाखेरि हाम्रो जीवन पनि त यस्तै त हुन्छ। हामी बारम्बार हामीले काम फेर्नुपर्छ, हाम्रो घर फेरिन्छ, हाम्रो सम्बन्ध बिग्रिन्छ, हामी एक ठाउँबाट अर्को ठाउँ, हामी केवल भौतिक रूपमा भन्दै छैन, म आत्मिक रूपमा पनि भन्दैछु। कहिले मनमा डर आउँछ, अपराध बोध आउँछ, थकान आउँछ, हामी हराए जस्तो अस्थिर जस्तो लाग्छ। अनि जब जीवनमा केही काम बन्दैन, जीवनमा आँसु आउँछ, निराशाको, दुःखको, क्रोधको वा चुपचाप आफ्नै कमजोरी वा संसारको बिग्रिएको अवस्थाको आँसु। तर यस्तो बेला जब हामी निराश हुन्छौँ, हामी दाउदलाई हेरौँ न, दाउदले के गरे? उनले आफ्नो दुःख लुकाएनन्, उनले सिधै परमेश्वरलाई भने। उनले यो भनेनन् कि हे प्रभु मेरो आँसु नहेर्नुहोस्, म कमजोर देखिन्छु। बरु उनले भन्छन्, मेरो आँसु आफ्नो सिसीमा हाल्नुहोस् वा आफ्नो फिरिस्तीमा। पुरानो समयमा मानिसहरूले बहुमूल्य कुरा छाला वा एउटा सिसीमा राख्ने गर्थे। दाउदले परमेश्वरलाई यस्तो नजिक र माया गर्ने ठानेका छन्। उहाँले हरेक आँसु समातेर राख्नुहुन्छ। अनि दाउद अगाडि थप्छन्, के ती तपाईँको किताबमा लेखिएको छैनन् र? अर्थात् परमेश्वरले ती आँसु सम्झनुहुन्छ, लेख्नुहुन्छ, सजाय दिन होइन, तर हेरचाह गर्न र योजना बनाउन। प्रिय श्रोताहरू, आजको बिहानी यो वचनले हामीलाई देखाउँछ, जीवनमा हराइरहने र आँसु आउने कुरा साँचो हो। बाइबल कहिल्यै ढाँट्दैन, परमेश्वरको वचन हो यो। तर यो मात्र होइन, परमेश्वर टाढा वा बेवास्ता गर्नुहुन्न। उहाँले हाम्रो हरेक बाटो गर्नुहुन्छ, हरेक रातको बेचैनी, हरेक अनिश्चित कदम देख्नुहुन्छ। उहाँ हाम्रो आँसु सङ्कलन गर्नुहुन्छ। ती सानातिना होइनन्, उहाँको अगाडि ती बहुमूल्य छन्। अरू वचनहरूले यो कुरा अझै गहिरो बनाउँछ। दोस्रो राजा 20:5 परमेश्वरले हिजकियालाई भन्नुभयो, मैले तिम्रो प्रार्थना सुनेको छु, मैले तिम्रो आँसु देखेको छु। भजनसंग्रह 31:39:12 हामीले अध्ययन गरेका थियौँ, त्यहाँ पनि दाउदले भन्छन्, मेरो आँसुमा चुप नबस्नुहोस्। मलाकीको पुस्तक 3:16 उहाँले डराउने मानिसहरूको लागि सम्झनाको किताब लेख्नु भएको छ। हाम्रा दुःख पनि त्यहीँ लेखिन्छन्। प्रिय श्रोताहरू, आज हामीले पढेको यो वचनले हामीलाई प्रार्थना कसरी गर्ने भनेर सिकाउँछ। दाउदले साँचो र खुला प्रार्थना गरे। उनले राम्रो शब्द खोजेनन्, भावना लुकाएनन्। उनले भन्छन्, हे प्रभु, मेरो हराइरहेको बाटो देख्नुहुन्छ, गर्नुहोस्। मेरो आँसु देख्नुहुन्छ, सिसीमा हाल्नुहोस्, आफ्नो किताबमा लेख्नुहोस्। यो प्रार्थना परमेश्वर नजिक हुनुहुन्छ भन्ने भरोसामा आधारित छ। प्रार्थना भनेको माग्ने मात्र होइन, भिखारी जस्तो। उहाँ हाम्रो पिता हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ। उहाँले हामीलाई धर्मपुत्र तुल्याउनु भएको छ, आफ्नो पवित्र आत्मा दिनुभएको छ। र उहाँसँग प्रार्थना गर्दा पिता जस्तै सुन्ने परमेश्वरमा विश्वास गर्ने हो। येशू आफैले पनि त आँसु बगाउनु भयो लाजरसको लागि, यरूशलेमको लागि, गेतसमनीको ठुलो त्यो प्रार्थनामा। यदि निर्दोष येशूले आँसुसँग प्रार्थना गर्नुभयो भने हामीले किन हाम्रो दुःख लुकाउने? पश्चातापको आँसु, आत्मिक लडाईँको आँसु, संसारको पापको आँसु, यी सबै परमेश्वरको सिसीमा जान्छन्, ती खेर जाँदैनन्। ती साँचो मनका चिन्हहरू हुन्। विश्वाससँग दिएको प्रार्थना सफल हुन्छ।
र यो वचनले हामीलाई भरोसा कसरी गर्ने भन्ने पनि सिकाउँछ। प्रिय श्रोताहरू, हामी परमेश्वरमा भरोसा गर्ने भरोसा गर्ने भन्ने कुरा त गर्छौँ। गहिरो भरोसा तब बढ्छ जब हामी विश्वास गर्छौँ कि परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा। उहाँ हाम्रो दुःख लेख्नुहुन्छ, बिर्सन होइन, तर उहाँको समयमा काम गर्नको लागि। दाउदले यो वचनपछि भन्छन्, जब म तपाईँलाई गुहार्छु तब मेरा शत्रुहरू पछि हट्छन्। मलाई थाहा छ परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। त्यो वचनमा हामी भोलि अध्ययन गर्नेछौँ। प्रिय श्रोताहरू, हाम्रा यी आँसुहरू प्रमाण हुन् कि उहाँले ती सङ्कलन गर्नुहुन्छ र एक दिन सबै आँसु पुछ्नुहुनेछ। प्रकाशको 21:4 छ नि, कुनै दुःख व्यर्थ जाँदैन। त्यसै कारण प्रिय श्रोताहरू, यदि आज तपाईँ हराइरहनु भएको छ भने, घरबाट टाढा विदेशमा हुनुहुन्छ, परिवारबाट टाढा हुनुहुन्छ, शान्ति छैन, तपाईँलाई प्रार्थनाको जवाब छैन, यो सब परमेश्वरलाई भन्नुहोस्। यदि आँसु आउँछ भने तिनलाई घृणा नगर्नुहोस्, तिनलाई प्रार्थनाको भाग बनाउनुहोस्। दाउद जस्तै भन्नुहोस्, हे प्रभु तपाईँ सबै देख्नुहुन्छ, मेरो आँसु सिसीमा हाल्नुहोस्, किताबमा लेख्नुहोस्। प्रिय श्रोताहरू, विश्वास गर्नुहोस्, उहाँले तपाईँको शिरका कपाल पनि गर्नुभएको छ, चराको पतन पनि देख्नुहुन्छ, तपाईँको दुःख पनि बहुमूल्य ठान्नुहुन्छ। उहाँ नजिक, दयालु र योजना बनाउने हुनुहुन्छ। तपाईँको दुःखको अर्थ छ, प्रार्थना सुन्नुभएको छ, तपाईँको भरोसा व्यर्थ जाँदैन। आज दिनमा अगाडि बढ्दा यो सत्य तपाईँको मनमा बसोस्। परमेश्वर तपाईँको सङ्घर्ष बेवास्ता गर्नुहुन्न। उहाँले गर्नुहुन्छ, सङ्कलन गर्नुहुन्छ, लेख्नुहुन्छ। माया गरेर साँचो प्रार्थना गर्नुहोस्, गहिरो भरोसा गर्नुहोस् अनि उहाँमा आराम गर्नुहोस्, जसले हरेक आँसुलाई बहुमूल्य ठान्नुहुन्छ। यो कुराले तपाईँलाई हौसला दिनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो बहुमूल्य वचनको लागि। साँच्चै नै पिता, दाउदले लेखेका यी भजनहरू पिता कति गहिरा छन्। हामीलाई पनि यही प्रार्थना गर्न सिकाउनुहोस्, तपाईँमा भरोसा गर्न हामीलाई सिकाउनुहोस्। सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई उद्धारकर्ता प्रभु येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रार्थनाका कुनै पनि विषयहरू छन् भने हामीसँग बाँड्न चाहनुहुन्छ भने हाम्रो सम्पर्कमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।